सँग हुनुहुन्छ युवा हाकिम साहब, प्रमुख प्रशासकीय अधिकृत, भोजपुर जिल्लाको हतुवागढी गाउँपालिकाका पाँचौँ कार्यालय प्रमुखको रूपमा आउनुभएका महेश निरौला हुन्छ, युवा हुन्छ। सर्वप्रथम यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँलाई हामीले जान्न खोजेको, यहाँ प्रमुख प्रशासकीय भइरहँदाखेरि यहाँका पछाडिपट्टि म फर्किन चाहेँ, यहाँको जन्मस्थान मैले जान्न चाहेँ।
म यो हतुवागढी गाउँपालिका वडा नम्बर 1 मै जन्मेर यही गाउँपालिकामा अहिले कार्यरत छु।
ए प्रमुख प्रशासक रूपमा काम गर्नुहुन्छ है।
म मेरो माध्यमिक तहसम्मको शिक्षा पनि यही गाउँपालिकाको सगरमाथा माध्यमिक विद्यालयमा भएको हो र त्यसपछि म विराटनगरमा +2 र ब्याचलर अध्ययन त्यहाँ सकेर सरकारी सेवामा प्रवेश गरेँ।
हजुर,
म 2073 मङ्सिरमा चाहिँ सरकारी सेवामा नायब सुब्बा पदमा प्रवेश गरेर जिल्ला प्रशासन कार्यालय र जिल्ला कारागार कार्यालयको कार्यालय प्रमुख भएर त्यहाँ नायब सुब्बा रहँदाखेरि 2 वर्ष सोलुखुम्बु जिल्लामा चाहिँ कारागार कार्यालयको कार्यालय प्रमुख भएर 2.5 वर्ष मैले त्यहाँ काम गरेँ।
कुन जिल्लामा काम गर्नु? सोलुखुम्बु। हजुर हजुर,
त्यसपछि म सत्यनिरूपण आयोग काठमाडौँमा 2.5 वर्ष कार्यरत रहेँ। त्यसपछि मैले चाहिँ निजामती सेवाको राजपत्राङ्कित तृतीय श्रेणी शाखा अधिकृत पदमा 2078 साल माघमा नियुक्ति भएर यो भोजपुर जिल्लाकै रामप्रसाद राई गाउँपालिकामा प्रमुख प्रशासकीय पदमा अधिकृतको पदमा चाहिँ पोस्टिङ भएर त्यहाँ करिब 6 महिना जति प्रमुख प्रशासकीयको भूमिकामा रहेर फेरि हतुवागढी गाउँपालिकामा आएर चाहिँ विगत 3 वर्षदेखि यस गाउँपालिकामा कार्यरत छु।
सेवा गर्दा कार्यरत हुन्छ। हुन्छ, यहाँको मैले प्रश्न सोध्न चाहेँ, यहाँको बुवा आमा पनि निजामती सेक्टरमा हुन्थ्यो कि?
अब
यहाँको बुवा आमाको नाम पनि सम्झ्यौँ अनि
होइन, मेरो बुवा चाहिँ गोपाल प्रसाद निरौला, मम्मी रमा निरौला।
उहाँहरू पनि निजामतीमा?
उहाँहरू चाहिँ कुनै पनि सरकारी पदमा हुनुहुन्न थियो। उहाँहरू सामान्य कृषक परिवारको म छोरा हुँ र मेरो परिवारमा चाहिँ कोही पनि निजामती सेवामा हुनुहुन्न थियो र मैले देख्ने आदर्शको रूपमा निजामती सेवामा मेरो गाउँमा समेत कोही पनि हुनुहुन्न थियो।
ए ए दाजुभाइ कुनै कोही? ए हुनुहुन्न, हुनुहुन्न है। हुन्छ, यहाँले कतिसम्म अध्ययन पुरा गर्नुभएको छ?
मैले स्नातकोत्तर तहसम्म चाहिँ अध्ययन गरेको छु।
अध्ययन गर्नुभएको छ। यहाँ यही विद्यालयमा सगरमाथा यहीँ नजिकै छ, यहीँ चाहिँ माध्यमिकसम्म पढ्नुभयो र यहीँको अहिले कार्यालय प्रमुख रूपमा भएर काम गरिराख्नु भएको छ। कस्तो हुँदो रहेछ आफै जन्मेकै ठाउँमा चाहिँ जुन एउटा स्थानीय तहको प्रमुख भएर काम गरिरहँदा चाहिँ कस्तो हुँदो रहेछ?
स्थानीय तहको काम आफैमा एकदम बहुआयामिक खालको काम छ। मल्टी सेक्टर, मल्टी फ्याक्टरहरूले चाहिँ यहाँ काम गर्छन्। विशेष त प्रत्यक्ष जनतालाई सेवा दिने काम भएकाले यहाँ गर्नुपर्ने कामहरूमा चाहिँ प्रत्यक्ष सेवाग्राहीहरू जोडिने सेवाग्राहीहरू चाहिँ मैले हिजोदेखि चिनिएका फेसहरू यहाँ सेवा लिन आइपुग्नुहुन्छ। तर सरकारी कार्यालय हो, नियम कानुन विधि प्रक्रियाहरू हुन्छन्। ती विधि प्रक्रियाहरू नपुगिकन आउनुभएकाहरूलाई चाहिँ मैले विनम्रतापूर्वक फर्काउनु पर्ने, यो काम आज तपाईँको मैले गर्न सकिनँ भनेर क्षमा माग्नुपर्ने अवस्था रहन्छ। तर आफ्नो स्थानीय ठाउँमा भएकाले चाहिँ आफ्नै ठाउँको, आफ्नै गाउँको, आफ्नै दाजुभाइ दिदीबहिनीहरूको काम गर्दाको मजा, आत्मसन्तुष्टि चाहिँ फेरि बेग्लै खालको छ। च्यालेन्जिङ चाहिँ अलिकति च्यालेन्जिङ के कुरामा हुन्छ भने अलिकति आफ्नो मान्छे र आफूले चिनेको मान्छे भएपछि स्वाभाविक हो, मानवीय स्वभाव, मान्छेहरू अपेक्षा लिएर आउनुहुन्छ। अपेक्षा अनुसारको सबैको सबै खाले कामहरू र उहाँहरूले चाहे जस्तै तरिकाले चाहिँ सम्पन्न नहुन सक्छन्, किनभने निश्चित विधि प्रक्रिया तोकिएका शर्तहरू हुन्छन्। त्यो कारणले चाहिँ कोही यहाँ मसँग अलिकति रिसाएर पनि जान सक्नुहुन्छ, तर सकेसम्म रिसाउने वातावरण नबनाइकन उहाँहरूलाई सम्झाएर बुझाएर पठाउनु पर्ने अवस्था हुन्छ।
गर्ने गर्नुभएको छ। हुन्छ, यहाँ एउटा युवा प्रमुख प्रशासकीय हुन्छ होइन, हाम्रो देशले चाहेकै युवाै हो होइन। अब यहाँहरूले एउटा निज कर्मचारी भएर काम गरिरहँदाखेरि जनप्रतिनिधिहरूले चाहिँ कस्तो वातावरण गरिदियो भने चाहिँ काम गर्न सहज हुँदो रहेछ? धेरै ठाउँमा मैले देख्छु कार्यालय प्रमुख होइन, प्रशासक, प्रमुख प्रशासक अधिकृत र जनप्रतिनिधिको कुरा नमिल्दाखेरि लामो लामो सरुवा पनि हुने गर्छ। यहाँ त अब पाँचौँ कार्यालय प्रमुख रूपमा लामो 3 वर्ष जति बसिसक्नु भएको छ। कस्तो वातावरण क्रिएट गरिदिँदा चाहिँ यहाँहरूलाई सजिलो हुन्छ
यस्तो छ, अब यसमा तपाईँले युवाको कुरा जोड्नुभयो र त्यसपछि यो जनप्रतिनिधिको विषय जोड्नुभयो।
जनप्रतिनिधिले?
अब युवा जोस, जाँगर, ऊर्जा एकदमै महत्त्वपूर्ण छ।
युवा जोस जाँगर हुँदा चाहिँ उसले काम गर्ने क्षमता र दिन सक्ने समय त्यो बढी नै हुन्छ। र अब युवा हुँदैमा सबै कुरा जान्दछ, सबै बुझ्दछ भन्ने चाहिँ होइन। समन्वयका पाटाहरू उसले कसरी मिलाउँछ, विकासका कार्यक्रमहरूलाई कसरी सञ्चालन गर्छ, आफ्ना कर्मचारीहरूलाई चाहिँ कसरी परिचालन गर्छ, ती कुराहरू चाहिँ यो कुर्सीमा युवा भए पनि प्रौढ भए पनि जोसुकै आए पनि उहाँले सम्पन्न गर्नुपर्छ। तर के चाहिँ भने युवासँग ऊर्जा, शक्ति र केही गरौँ भन्ने इच्छा शक्ति, यी कुराहरूले चाहिँ काम गर्नलाई पक्कै पनि प्रेरणा दिन्छ। अर्को पाटो तपाईँलाई जनप्रतिनिधिको हिसाबले चाहिँ यो हतुवागढी गाउँपालिकामा अहिलेसम्म पनि प्रमुख प्रशासकीय अधिकृतहरू चेन्ज हुने क्रम पनि हालसम्म म खास भन्ने हो भने नेपाल सरकारले तोकेको चाहिँ चौथो प्रमुख प्रशासकीय अधिकृत हो। 7 वर्षको अवधिमा 4जना भनेको एभरेजमा 2 वर्ष जोसुकै प्रमुख प्रशासकीय अधिकृत यो गाउँपालिकामा बस्नुभएको छ र बिचमा अनपेक्षित सरुवा हुनुपर्ने अवस्था सिर्जना भएको छैन। यसको मतलब चाहिँ यसका केही खास कारणहरू छन्। जस्तो यहाँ हामीले नियम विधि पद्धतिलाई अँगालेका छौँ, निश्चित विधि प्रक्रियालाई चाहिँ अँगालेर गएका छौँ र कर्मचारी जनप्रतिनिधि बिच चाहिँ आपसमा कानुनी विषयमा होस्, व्यावहारिक विषयमा होस्, आपसी छलफल भएर समन्वय भएर समस्याका चाहिँ समाधानहरू हामी निकाल्ने गर्छौँ र ती समस्याका समाधानहरू चाहिँ निश्चित विधि पद्धतिभन्दा बाहिर पनि छैनन्। हामी हतुवागढी गाउँपालिका विगतमा पनि पटक पटक शून्य बेरुजु हुने पालिकाहरूमा मध्येमा चाहिँ टप 10 भित्रै पर्ने गरेका छौँ भने विगतका राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको मूल्याङ्कनमा पनि भोजपुर जिल्लाको प्रथम, गत साल पनि हामी प्रथम नै भएको थियौँ, यो आर्थिक वर्षमा पनि प्रथम नै भएको छौँ।
भर्खरै प्रथम हुनुभएको छ।
भनेको हामीले गर्ने काम कारबाहीहरू विधि पद्धतिलाई नाघेर विधि पद्धतिभन्दा बाहिर गएर भएका छैनन्। हामीलाई जनप्रतिनिधिले के मात्रै गरिदिनु भयो भने सजिलो हुन्छ भने तपाईँहरू कानुन अनुसार काम गरिदिनुहोस् भनिदिनु भयो भने र कानुन अनुसार काम गर्नलाई चाहिँ हामीलाई स्वतन्त्रता दिनुभयो भने कर्मचारीहरूले आफ्नो कार्य सम्पादन गर्छन् नै, तर जनप्रतिनिधिहरूको साथ सहयोग समर्थन चाहिँ हुनैपर्छ र समन्वयको पाटो र निरन्तर छलफल, निरन्तर अन्तर्क्रिया चाहिँ जनप्रतिनिधिबीच र कर्मचारीबीच रहनै पर्छ।
पर्छ। हुन्छ, अन्तिममा छौँ। अब तपाईँ 3 वर्ष कार्य प्रमुख रूपमा भएर यहाँ काम गरिरहनु भएको छ। भर्खरै गाउँपालिकाको आफ्नै कार्यकालमा चाहिँ तपाईँले होइन प्रशासनिक भवन पनि अन्तिम चरण छ, अब सुरु उद्घाटन हुनु मात्रै बाँकी छ। यी बाहेक अब हतुवागढीले अब अहिले पछिल्लो समय चाहिँ कतातिर होइन आफ्नो लक्ष्य गाउँपालिकाले राखिरहेको छ?
हतुवागढी
समस्या पनि छँदैछन् होइन, र पनि अब
गाउँपालिकासँग थुप्रै खालका समस्या चुनौतीहरू छन्। अब हाम्रो गाउँपालिकाको लक्ष्यहरू, उद्देश्यहरू हेर्नुभयो भने खास हामी भौतिक पूर्वाधारसँग जोडिएका विषयहरूमा चाहिँ अलिकति पछि परेका छौँ अवस्था छ। ती कुराहरूलाई पहिलो प्राथमिकतामा राखेर जस्तो बाटो बन्ने कुराहरू, बाटोलाई चाहिँ पक्की बनाउने कुराहरू अनि ठुला सहरहरूसँग जोड्ने गरी चाहिँ सिधा एक्सेस गर्नलाई चाहिँ पुल बन्ने कुराहरू, यी कुराहरू चाहिँ प्रदेश सरकार र सङ्घ सरकारबाट सञ्चालित योजनाहरू क्रमशः कार्यान्वयनमा भइरहेका छन्, तर अपेक्षित तिनको गति प्रतिफल चाहिँ देखिसकेको अवस्था छैन। र गाउँपालिकाले आफ्नै बजेटले आफ्नै क्रियाकलापले गर्ने कुराहरू चाहिँ सीमित छन्, उसले गर्न सक्ने स्रोत नै कम भएकाले। र पनि यहाँ आन्तरिक रूपमा गाउँपालिकाभरि चाहिँ जस्तो भौतिक पूर्वाधारका पाटाहरूमा चाहिँ विद्यालयहरूका भवनहरू राम्रोसँग बनाउने कुराहरू भए, विद्यालयको शैक्षिक स्तरलाई चाहिँ स्तरोन्नति गर्नलाई विभिन्न प्रयासहरू हामीले गर्दै आएका छौँ। र अर्को कुरा भनेको आर्थिक विकासका पाटाहरू, आर्थिक विकाससँग सम्बन्धित कृषि, पशुपन्छीसँग सम्बन्धित आयोजना कार्यक्रमहरू जसले चाहिँ स्थानीयलाई रोजगारी अथवा उत्पादनमा जोड्छ र यहाँको चाहिँ बजारलाई यहाँको आर्थिक स्तरलाई उकास्न चाहिँ सहयोग पुग्छ, त्यस्ता खालका कार्यक्रमहरूमा अलिकति बढी फोकस गरेका छौँ।
गरेर काम गरिरहनु भएको छ
तपाईँले यो आर्थिक वर्षको कार्यक्रम हेर्नुभयो भने त्यो खालको हाम्रो पोलिसी डिपार्चर चाहिँ त्यसमा देख्नुहुन्छ।
कार्यक्रम।
अलिकति कार्यक्रमगत भोल्युम पनि हामीले बढाउँदै लगेको अवस्था छ। र विशेष गरी अब पहिलो आधारभूत भनेको चाहिँ सडक र भवन लगायतका चाहिँ भौतिक पूर्वाधारका कार्यक्रमहरू छन्। त्यसपछि हामीले सामाजिक विकासका पाटोहरूमा चाहिँ शिक्षासँग सम्बन्धित कार्यक्रमहरूलाई अलिकति जोड दिएका छौँ र हाम्रो आर्थिक विकाससँग सम्बन्धित पाटाहरू, ती कृषि, पशुपन्छी लगायतसँग सम्बन्धित पक्षहरू चाहिँ महत्त्वपूर्ण छन्। ती कामहरूलाई चाहिँ अगाडि बढाउँदै लगेका हौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद जानकारीको लागि।
धन्यवाद।
हस्, thank you.